प्रमोसन गर्दा भए भइहाल्थ्यो नि।
के अरे?
त्यत्रो मोटो किताब लेख्नुभयो, 500 भन्दा बढी पेजको, चारवटा लाइन निकालेर प्रमोसन गरे भए भइहाल्थ्यो नि, किन कविता नै लेख्नुभएको?
होइन, अब मुख्य चाहिँ के हुन्छ, तपाईँ जति पनि जहिले पनि मैले पनि जहिले पनि कविता विधालाई माथि राख्छु। र अर्को चाहिँ एक्सर्साइज, जस्तो पहिला कविता चाहिँ पब्लिस गर्नको लागि अरूको सुनाउनुको लागि लेखिन्थ्यो, अहिले एक्सर्साइजको लागि बढी लेख्छु। मैले एक्सर्साइज किन गर्छु भने मैले एउटा कविता लेख्दाखेरि मैले धेरै बिम्ब प्रतीकहरू बनाएको हुन्छु। अनि तपाईँको एउटा कविले 10 वर्ष 20 वर्ष आख्यान कविता लेख्यो अनि त्यसपछि आख्यान लेख्यो भने राम्रो हुन्छ, धेरैले कविले लेखेको आख्यान राम्रो हुन्छ भन्ने जुन छ, केही तपाईँ केही पर्सेन्टेज फेलियरहरू हटायो भने त्यसको कारण के रहेछ भने 20 वर्षसम्म उसले त्यो बिम्ब प्रतीकहरूमा र त्यसको त्यो भाषाको लयमा एकदमै धेरै काम गरेका हुन्छ। अनि जब त्यो आख्यानमा आउँछ अनि त्यो चिजले चाहिँ आख्यानलाई अझ उठाउँछ। र त्यसपछि के हुन्छ, दोस्रो किताब लेख्दाखेरि उसले त्यो जीवनभरि त्यो सुन्तला जसरी रसिला सुन्तला टिपे जसरी जति मिठा बिम्ब प्रतीकहरू टिपेको त्यहाँ त सकियो। अब नेक्स्टमा कि दोहोरिने भयो, दोहोऱ्याउनु मन लाग्दैन, नयाँ सोच्नको लागि के गर्ने भनेपछि फेरि कविता लेख्ने, त्यो चाहिँ फिक्सनको लागि। र धेरैभन्दा धेरै कविता पढ्ने। कविता अहिले पनि म पढिरहेको हुन्छु। कविता चाहिँ मेरो कस्तो भयो भने लेख्ने होइन कि पढ्ने विधा भयो, अब इन्जोय गर्ने विधा भयो। कहिलेकाहीँ तपाईँको लेखनको मिठासहरू बिस्तारै कम हुँदैछ भन्ने हुन्छ लेख्दै जाँदाखेरि, त्यो बेलामा एउटा राम्रो कविको राम्रो कविता पढ्यो भने साँच्चीकै त्यसले के अरे तपाईँलाई एउटा फेरि त्यो मूल रसाउँछ तपाईँको हृदयको। अनि अर्को चाहिँ के भने अब कविता पढ्दाखेरि आख्यानलामा कसरी सिकिन्छ भने अब मैले सामान्य एउटा व्यवहारिक कुरो चाहिँ मैले एउटा आइरिस कविको कविता पढाएको थिएँ, सानो कविता थियो, 3-4 रोनी सोमेक भनेको 3-4 लाइनको, त्यो कविता बादलमाथि थियो। अब एउटा अमेरिकन कविले चाहिँ त्यो बादललाई चाहिँ अङ्गुर जसरी देख्थ्यो र त्यसबाट निचोरेर वाइन खान्थ्यो भन्यो होइन। त्यो अस्ताइरहेको घामले जुन रातो देखिन्छ नि बादल, त्यसमा अर्को कविले के देख्यो भन्थ्यो, अनि त्यो आइरिस कविले चाहिँ त्यो रगत देख्यो र डरायो भन्ने होइन। भनेको एउटै बादल, एउटा अस्ताइरहेको घामले जुन बादलमा पर्दाखेरि जुन रातो बादल हुन्छ त्यसलाई हेर्ने दृष्टिकोण कति भयो। अब मैले त्यो तान्ने होइन, अब मैले अङ्गुर जस्तो बादल देखेँ भन्ने होइन कि यो बादललाई पनि तपाईँ कति डिफ्रेन्ट तरिकाले भन्न सक्नुहुन्छ। अनि तपाईँको सामान्य अर्को सङ्कट के हुन्छ भने आख्यानमा तपाईँ बाटो, एउटा बाटो भन्ने लाइन धेरैचोटि आउँछ, तपाईँको म्याक्सिमम् त तपाईँको त यति घाम अस्ताइरहन्छ, यति घाम उदाइरहन्छ, त्यो तपाईँले त्यो टाइम ल्याप्स गर्नको लागि पनि अब सधैँ अब घाम अस्तायो घाम उदायो तपाईँ सर र कथाको शैलीमा लेख्नु भएको छ भने त्यसले समस्या हुँदैन, घाम अस्तायो फेरि उदायो बिहान भयो भने पुग्यो। तर मैले जुन शैलीमा लेख्छु, जुन बिम्ब बनाउँछु, जुन प्रतीक बनाउँछु, अब त्यसलाई सङ्कट पर्दो रहेछ कि अब कसरी अस्तायो भन्ने। अब त्यसलाई चाहिँ तपाईँको फेरि नयाँ बिम्ब प्रतीकले भन्दाखेरि चाहिँ अब कविता पढ्नु, कविता लेख्ने, त्यो चाहिँ अब आख्यानको लागि, पहिला पाठकको लागि लेखिन्थ्यो, अब आख्यानको लागि कविता लेख्ने। अनि मैले चाहिँ कर्णाली ब्लुज लेख्दाखेरि अब यहाँ काम लाग्दो व्यवहारिक चाहिँ कस्तो भने मैले चाहिँ अब मेरो किताबमा आउने प्रतीकहरू चाहिँ डिफ्रेन्ट कसरी हुने भनेपछि मैले के सोचेँ भने मेरो गाउँको जुन पात्रहरू छन्, जुन न्यारेटर छ, त्यो गाउँको जुन शैक्षिक अवस्था छ, सामाजिक अवस्था छ, त्यहाँ समुद्र देखेको मान्छे पनि कमै छ, पढे लेखेको मान्छे पनि कमै छ, गीतहरू पनि रेडियोमा जे भयो त्यही छ, पेन्टिङ सेन्टिङको त अब कुरै छैन। तपाईँको अस्ताइरहेको घाम चाहिँ फलानो पेन्टिङ जस्तो पनि थियो भनेर लेख्न सक्ने भएँ। तर मलाई के लाग्यो भने यसले चाहिँ मैले पढेको किताबहरू जस्तो बनाउँछ लेखन भनेर मैले चाहिँ के गरेँ भने यो गाउँमा यो जुन समुदाय, जुन परिवेशमा मैले लेख्दैछु, म बिम्ब प्रतीकहरू त्यो परिवेशबाट बनाउँछु भन्दा बित्तिकै घाम आकाश चाहिँ भागीराम थारूको लङ्गोटी जस्तो मैलिएको थियो भनेको बादलहरू थिए भन्दाखेरि त्यसको छुट्टै डिफ्रेन्ट आयो। र मैले अर्को के गरेँ भने फिरफिरे लेख्दाखेरि अब म पहाडमा भएका चिजहरू तराईको परिवेशमा बिम्ब बनाउँदिनँ, तराईको चिजहरू म पहाडमा लैजान्न भन्दा बित्तिकै कस्तो भने मलाई सङ्कट भयो क्या प्रतीकहरूको। त्यसपछि मैले त्यही परिवेशको छेउछाउबाट खोज्न थालेँ केलाई बनाउन मिल्छ, त्यसले साँच्चीकै एउटा डिफ्रेन्ट बनायो भन्ने चाहिँ मलाई लाग्छ। प्रोसेस चाहिँ यस्तो हुन्छ।